छ आज खोज्नुपर्ने अवस्था आएन।
होइन, त्यस्तो छैन ऋषिजी।
किन नहुने डाक्टर साहब?
होइन, कतै कतै हाम्रा
संकटमा तपाईँहरूको भूमिका छैन, तपाईँले बोलेका कुरा न्युज बन्दैन।
न्युज त बनाउने काम तपाईँहरूको हो, होइन? मिडियाले न्युज बनाउने हो, बनाउनुहुन्न भने तपाईँहरूको गल्ती हो।
होइन, तपाईँहरू कमजोर हुनुहुन्छ नि त, जनमत कमजोर छ नि त कङ्ग्रेसको आज।
होइन, के छ भने मिडियामा हामीहरू गइरहेका छैनौँ भन्ने होइन, माने हामीले जिल्ला जिल्ला घुमिरहेका छौँ, कार्यकर्ताहरूलाई सम्बोधन गरिरहेका छौँ, बोलिरहेका छौँ, तर मिडिया नै तपाईँको नेपाली कङ्ग्रेसको विपक्षमा देखिन्छ, लोकतन्त्रको विपक्षमा देखिन्छ।
नेपालको मिडिया लोकतन्त्रको विपक्षमा डाक्टर शेखर कोइराला,
एकदम एकदम स्पष्ट भन्दैछु, स्पष्ट।
त्यो त गलत भएन होला।
होइन, तपाईँ हेर्नुहोस् न
नेपालको लोकतान्त्रिक आन्दोलनमा यत्रो सहयोग गरिरहेको छ मिडियाले।
तपाईँ कुनै पनि नेसनल मिडिया, प्रिन्ट मिडिया लिनुहोस्, ब्रडसिट लिनुहोस्, एफएम लिनुहोस्, टेलिभिजन हेर्नुहोस्, अलिकति त्यो एङ्गलबाट हेर्नुहोस्, देखिन्छ सरकारले गरेका।
है, तपाईँहरूको विचारै छैन नि त, तपाईँहरूको विचारै छैन, चिन्तनै छैन, दृष्टिकोणै छैन, अनि मिडियाले
सुन्नुहोस् न, चिन्तन छैन, के को दृष्टिकोण छैन?
खै दिन सक्नुभएको भिजन?
होइन, हामीहरूले बोलेको कुरा त तपाईँहरू दिनुहुन्न भन्नु, तपाईँ आफै भन्ने हुनुहुन्छ, म थोरै भनिरहेको छु।
अनि तपाईँले भन्नु नि त नेपालको मिडिया लोकतन्त्र विरोधी छ भनेर कसरी भन्नु?
होइन, तपाईँहरू लोकतन्त्र विरोधी छ भनेर मैले कसरी भनेको भने अहिलेको सरकारलाई जसरी तपाईँहरू प्रोजेक्ट गर्दै हुनुहुन्छ, त्यो यो सरकार कतै निरङ्कुशतातिर गइरहेको छ भनेर तपाईँले कहिले प्रोजेक्ट गरिरहनु भएको छ?
यो सरकारले राम्रो काम गरेको छ भने
के राम्रो काम गरेको छ यो 100 दिनमा बताउनुहोस् त एउटा राम्रो काम।
महँगी अन्त्य गर्नको लागि पहल गरेको छ,
महगी अन्त, महगी बढेको बढेको छ, महगी अन्त भएको छ, तपाईँले अघि
सिन्डिकेट अन्त्यको लागि छ नि, सिन्डिकेट तोडेको छ, तपाईँलाई थाहा छ।
त्यो सिन्डिकेट टुटेको छ, त्यही म सोध्दैछु तपाईँलाई, तपाईँहरू लेखिरहनु भएको छ
सडक व्यवसायीहरूले गरेको सिन्डिकेट त तोड्न खोज्यो नि त सरकारले।
कुन सिन्डिकेट टुटेको छ?
बसको सिन्डिकेट,
बसको सिन्डिकेट टुटेको छ भनेर म तपाईँलाई प्रश्न गर्दैछु, तपाईँले सोधिरहनु भएको छ नि। सिन्डिकेट त ब्याङ्कमा पनि छ, स्कुलमा पनि छ, तरकारी बजारमा पनि छ, औषधि पसलहरूमा पनि छ।
सुन तस्करहरूलाई धमाधम समातेको छ सरकारले।
कस्तो सुन तस्कर हेरौँला नि के गर्छन्, त्यो त मलाई पनि थाहा छ नि। तपाईँको गृहमन्त्रीजीहरूले भन्दै हुनुहुन्छ ठुलो माछा समात्छु भनेर, म त केही भन्दिनँ, म हेर्छु नि।
गृहमन्त्री रामबहादुर थापाबाट हिजो भन्नुभएको छ ठुलो माछा समात्छु अब म छोड्दिनँ भनेर।
ए ऋषिजी सुन्नुहोस् न, ठुलो माछा समात्छु भनेर हुँदैन। त्यो अदना पुलिसहरूलाई समातेर यो 33 किलो सुनको मात्रै प्रश्न होइन। म त अहिले तपाईँलाई ठोकुवा गरिदिन्छु के हुन्छ निर्णय त्यो 33 किलोको सुनको, त्यो पनि भन्नु।
ल बताउनुहोस् त तपाईँ।
सुमन शाक्य कि के शाक्यको हत्याकाण्ड, समन शाक्यको हत्या भएका व्यक्तिहरू दुई तीनजना जो इन्भल्भ छन् तिनीहरू समातिन्छन्, बाँकी सबै छुट्छन्।
समन शाक्य हत्या गरेर
लेखेर राख्नु होला, लेखेर राख्नु होला, अरे लेखेर राख्नु होला नि, त्यही त भनेको छु।
कसरी छुट्छन्? हाम्रो देशमा कानुन छ नि त,
तपाईँ कानुनको सुन तस्करीको कुरा गर्नुहुन्छ।
सर्वोच्च अदालत छ,
सुन्नुहोस् न, अस्ति केही महिना पहिले 88 किलो सुन ल्याएर यो ठमेलमा छुटेको, माने फरार भएको होइन, पुलिसले समात्छ अनि फरार हुन्छ। थाहा छैन हामीहरूलाई के भइरहेको छ, तपाईँहरू बोलिदिनुहुन्न।
हामी त बोलिरहेको छौँ प्रत्येक दिन सुन्नु न तपाईँ नेपाली बस ऋषि धमला प्रत्येक दिन बोलिरहेको छ टेलिभिजनमा, रेडियोमा, रिपोर्टर्स क्लबमा।
तपाईँहरू त्यो सुनेर भएन नि। तपाईँहरू के छ भने यो सरकारको गुणगान गाउँदै तपाईँहरूको दिन बितिसक्यो, त्यो भन्दैछु म।
होइन, ऋषि धमलाले सरकारको गुणगान गायो भन्ने तपाईँको तर्क।
ऋषि धमलाजीको कुरा गरेको होइन मैले ब्रडसिटको कुरा गरेको, तपाईँको इलेक्ट्रोनिक मिडियाको कुरा गरेको, अनलाइनको कुरा गरेको, त्यो भन्न खोजेको हो। ऋषि धमलाजी मात्रैको कुरा होइन ऋषिजी। त के छ भने देख्दाखेरि गरेको देखिन्छ। अब प्रदूषण मापनमा गृहमन्त्री जानुपर्ने, गृहमन्त्रीको काम हो प्रदूषण मापन। उहाँलाई त त्यसो भए त अनुगमन मन्त्री बनाइदिए भइहाल्यो नि।
गृहमन्त्रीले त देशको छ नि हरेक क्षेत्रमा
होइन, त्यही त भनेको त कन्ट्र्याक्टरलाई समात्ने काम गृहमन्त्रीको हो, त्यसको अरू निकायहरू छ नि। गृहमन्त्रीले गर्नुपर्ने काम अरू छ। उहाँ केमा फसिरहनु भएको छ भने प्रदूषण नाप्न जानुहुन्छ मास्क लगाएर, हो कि होइन भन्नुहोस् त? प्रधानमन्त्री किन गइरहनु भएको छ जङ्गी अड्डा? कसैले सोधेको छ यो प्रश्न? यो 2-3 दिनको दौरानमा, 3-4 दिनको दौरानमा उहाँ दुई पटक जङ्गी अड्डा जानुभयो प्रधान न्यायाधीशसित कुरा गर्ने। के कारणले जानुहुन्छ? प्रधान न्यायाधीश किन जानुभयो जङ्गी अड्डा? यो सिरियस कुराहरू भइरहेको छ। तपाईँहरू यो महँगी त बढ्छ, महँगीको तपाईँले हामीहरूले रोकेर रुक्दैन। हेर्नुहोस्,
तर डाक्टर साहब तपाईँले भन्नुभयो होइन गृहमन्त्रीले अनुगमन गर्ने होइन भनेर तपाईँले भनिरहँदाखेरि उहाँले काम नगर्ने ठेकदारलाई कारवाही गर्छु र काम नगर्ने ठेकदारको सूचीमा प्रचण्डको घरधनी छ भने पनि म बाँकी राख्दिनँ भनेर त भन्नु।
होइन, त्यसको सुन्नुहोस् न, हेरौँला नि, त्यो बोल्ने र गर्नेमा धेरै फरक हुन्छ।
शारदा प्रसाद अधिकारीलाई कारवाही गर्छु भन्नुभएको छ उहाँले।
ए हजुर, कसलाई गर्नुहुन्छ कसलाई गर्नुहुन्न म पनि हेर्छु नि। हामी यहीँ छौँ, नेपालैमा छौँ, हामी कहीँ बाहिर छैनौँ। कसरी गर्नु होला होइन? किनभने तपाईँको यहाँ त दण्डहीनता बढिसक्यो। बालकृष्ण ढुङ्गेल जो माने तपाईँको जन्म कैद भनेको व्यक्तिलाई 6 महिनापछि रिहा गरिन्छ। हाम्रो पनि गल्ती छ, नेपाली कङ्ग्रेसको गल्ती
होइन, कसैको चालचलन राम्रो भएर आउँछ भने उसलाई त सरकारले छ नि,
ए 6 महिनामै छोडिदिने होइन। त्यसो भए त किन न्यायपालिका चाहियो, न्याय सर्वोच्च अदालत किन चाहियो? त्यो चालचलन राम्रो छ भनेर प्रधानमन्त्रीले भनिदियो चालचलन राम्रो हुने, गृहमन्त्रीले भनिदियो चालचलन राम्रो हुने, प्रचण्डजीले भनिदिए चालचलन राम्रो हुने भए त भइहाल्यो नि, किन चाहियो? त्यसैले त दण्डहीनता बढेको छ। मलाई त दुःख के लागेको छ भने नेपालका यो तथाकथित भन्छु अब त म मानव अधिकार कर्मीहरू कहाँ सुते, तिनीहरू किन सुते, किन यो तपाईँको गङ्गा मायाको निम्ति चाहिने गोहीको आँसु बगाइरहेका छन्। बालकृष्ण ढुङ्गेललाई छोड्दाखेरि कहीँ कतै केही छैन। बालुवाटार अकुपाईवाला ग्रुप कहाँ गयो बालकृष्ण ढुङ्गेललाई छोड्दाखेरि? दण्डहीनता बढिरहेको छ ऋषिजी।
तर कानुनी राज्यको प्रत्याभूति दिनुपर्छ।
तर हामीहरूको गल्ती हो, नेपाली कङ्ग्रेसको गल्ती के हो भने हामीहरूले त्यो संसदमा हामीहरूले जसरी प्रस्तुत हुनुपर्थ्यो हामीले गर्न सकेनौँ। हाम्रो कमजोरी हो नेपाली कङ्ग्रेसको, त्यति भन्दै
तर कङ्ग्रेसले छ नि संसदीय व्यवस्थाको कुरा गर्दाखेरि प्रतिनिधि सभा नियमावली बनाउनको लागि सहमति भयो र अपराधीहरू अथवा फौजदारी अभियोगमा लागेका सांसदहरूलाई निलम्बन गर्नु हुँदैन भनेर अरूले भन्दा कङ्ग्रेसले
त्यसको त म विरोधी हो। हेर्नुहोस्, 2070 सालको जुन नियमावली छ त्यही नियमावली राखिदिए हुन्छ।
निलम्बन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
एकदम माने त्यो हुँदैन।
अपराधीहरूलाई संरक्षण गर्नु हुँदैन, तस्करीहरूलाई, भ्रष्टहरूलाई,
यो त परेर त सुन्नुहोस् न, म तपाईँकै यो रेडियोमा म सुन्दै थिएँ उहाँको जो अध्यक्ष हुनुहुन्छ नि, समितिको अध्यक्ष, नियमावली समितिको अध्यक्ष के कृष्ण भक्तजीले एमाले र माओवादी नमिल्दाखेरिको एउटा थियो, हामी अब बलियो भयो त्यस कारण यो भनेर बनेको होइन।
हत्याराहरूलाई। कृष्णभक्त पोखरेल, कृष्णभक्त पोखरेल।
तपाईँको रेडियोमा म पनि सुन्दैछु नि, के भन्न खोजेको उहाँहरूले? त्यो त गलत हो नि ऋषिजी। तपाईँ के गर्न खोज्यो? म के भन्दैछु भने 2070 सालको जुन नियमावलीमा जे छ त्यही हालिदिए भइहाल्यो नि।
त्यसो भए फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नुपर्छ भन्ने पक्षमा डाक्टर शेखर कोइराला,
त्यही 2070मा जे छ त्यही ठिक छ, हुन हुँदैन।
त्यसमा तलमाथि हुनु हुँदैन।
अब तर के छ भने निगोसिएट गर्ने होला, किनभने त्यही निगोसिएटको लागि हाम्रो सभापति, वरिष्ठ नेता, प्रधानमन्त्री र प्रचण्डजी राष्ट्रपतिजी कहाँ जानुभएको, सहमतिमा गर्न भन्नुभएको छ।
राष्ट्रपतिले सहमति नै गर्नुहोस् भनेर भन्नुभएको छ।
अब के सहमति निस्किन्छ त्यो आफ्नो ठाउँ छ,
भोलि त पारित होला, अब भोलि त गर्नुपर्छ भन्ने कानुन मन्त्रीले पनि हिजो रिपोर्टर्स क्लबमा भन्नुभएको छ।
अहिले गर्नु होला। तर के छ भने देश कता जाँदैछ भन्ने कुरा हामी सोचौँ क्या। यो तपाईँहरू दङ्ग पर्नुहुन्छ, गृहमन्त्रीले त्यो प्रदूषण मापन गरेको त्यो तुक होइन, उहाँलाई त्यसो भए अनुगमन मन्त्री बनाइदिए भइहाल्यो नि।
तर नेपाली कङ्ग्रेसको भूमिका आजको दिनमा नेपाली राजनीतिमा देखिन छायामा पर्यो भनेर भन्नेहरू धेरै छन्।
हो, एकदम सही भन्नुभयो। जस्तो दुई तीनवटा कुरा, एउटा त तपाईँको नीति तथा कार्यक्रममा हामीहरूले विपक्षको भूमिका, प्रतिपक्षको भूमिका खेल्नु पर्थ्यो, त्यो खेल्न सकेनौँ र संसद हामी पछि पर्यौँ। एक, बजेटमा पनि हामी पछि पर्यौँ, दुई, र बालकृष्ण ढुङ्गेलको इस्युमा संसदमा जुन गलत कुरा भयो हामीहरूले बोल्दै बोलेनौँ। माने संसद बालकृष्ण ढुङ्गेलको इस्यु त तपाईँको दण्डहीनताको त एकदमै पराकाष्ठा हो नि, त्यसलाई हामीहरूले संसदमा हाम्रो भूमिका न्यून होइन कि जिरो हो, न्यून पनि भएन।
कङ्ग्रेस पार्टीका सभापति, संसदीय दलका नेता, प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई तपाईँ भन्न सक्नुहुने यो कुरा?
के भन्नुभयो?
शेरबहादुर देउवाको काम हो नि त, होइन र? उहाँ त संसदीय दलको नेता हो नि।
अब सुन्नुहोस् न, यो त के छ भने संसदमा यस्ता कुराहरू आउँछन्, यसका कारणहरू छन्, पछि तपाईँसित बेग्लै कुरा गरौँला किन भइरहेको छ भन्ने कुरा, बालकृष्ण ढुङ्गेलको इस्यु होइन। तर हामी अल्मलिएका छौँ नेपाली कङ्ग्रेसका साथीहरू, होइन?
कङ्ग्रेसका नेताहरूसँग भिजन छैन, दृष्टिकोण छैन भन्न खोज्नुभएको।
होइन, भिजन दृष्टिकोण काङ्ग्रेसका नेताहरूसित छैन भनेर त म भन्दिनँ, त्यो गलत कुराहरूमा
तर जनतालाई परिणाम दिन सकेका छैनन् नि त, जनताले त परिणाम चाहेका छैनन्, अब भाषण गरेर मात्रै भएन।
होइन। हामीले होइन ऋषिजी, हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षको भूमिका खेल्नु पर्यो।
तर अहिले छ नि प्रतिपक्ष र सत्ता पक्ष होइन, मिलेर जानुपर्छ, देश बनाउनुपर्छ, समृद्धिको कुरा आछ, विकासको कुरा आछ।
बस यो एउटा कुरा त्यस्तो भए हो। तपाईँहरू सबै म के देख्दैछु भने यो चाइनिज मोडल अफ सिस्टम माने गभर्मेन्टमा जान खोज्दै हुनुहुन्छ। तपाईँहरूको म टेलिभिजनहरू इन्टरभ्यूहरू सबै सुन्दैछु।
तर तपाईँलाई थाहा छ नि, हिजो योगेश भट्टराईले यही नेपाली बसमा भन्नुभएको चाइनिज मोडल र अमेरिकन मोडलमा कुनै फरक छैन ऋषि धमलाजी भनेर भन्नुभयो।
होइन, फरक छ र छैन भन्ने कुरा मैले पनि सुने योगेशजीको होइन, उहाँको आफ्नो विचार हो। तपाईँहरू जुन सोध्नुहुन्छ नि समृद्धिको मात्रै हो भनेर, त्यसो भए प्रतिपक्ष किन चाहियो संसदीय व्यवस्थामा?
सबै मिलेर देश बनाउनु त 5 वर्ष डाक्टर साहब, सबै मिलेर देश बनाउनु 5 वर्ष।
के भन्नुभयो? होइन, देश बनाउनलाई उहाँहरूले करेक्ट सही काम गर्नुहोस् न। बालकृष्ण ढुङ्गेलजी जस्ताहरूलाई छुटाउन खोज्नुहुन्छ, हामीले विरोध नगर्ने? गलत काम गर्नुभयो भने हामीले विरोध नगर्ने? त्यो त भएन नि त।
त्यसो भए तपाईँकै पार्टीका सभापतिलाई आजको दिनमा तपाईँहरूले छ नि अब बलियो बनाइरहनु भएको छ शेरबहादुर देउवालाई,
होइन, उहाँ पार्टीको सभापति हो त बलियो त हुनुहुन्छ पार्टीको नेपाली कङ्ग्रेस।
उहाँले जे भने त्यही हुन्छ पार्टीभित्र।
होइन, त्यस्तो उहाँ तपाईँहरूलाई लाग्छ होइन, तर के छ भने नेपाली कङ्ग्रेसको एउटा सिस्टम छ, सिस्टममा पार्टी सभापति बलियो नै हो, त्यसमा कुनै शङ्का भएन। केन्द्रीय समितिमा पनि उहाँ बलियो हुनुहुन्छ, त्यसमा पनि शङ्का भएन। तर तपाईँको उहाँले गरेका कुराहरू, भनेका कुराहरू, कति कुरा हामीहरूलाई चित्त बुझ्दैन, हामी राख्छौँ त्यो कुराहरू।
त्यसो भए काङ्ग्रेस जिल्ला सभापतिहरूको भेला हुँदैछ, यो भेलामा संस्थापन पक्ष र पौडेल पक्षको फरक मत आउँछ, रामचन्द्र पौडेल पक्षको
होइन, त्यस्तो हुँदैन। सभापतिहरूलाई तपाईँहरूले यो रामचन्द्र पक्ष, शेरबहादुर पक्ष भनेर तपाईँहरूले राख्नु भएन।
होइन, बाहिर त्यही चर्चा छ। शेरबहादुर देउवा जिल्ला सभापतिहरूमा पनि बहुमतमा हुनुहुन्छ,
होइन, बाहिर छ। होइन, जिल्ला सभापतिहरूको उसमा तपाईँको कसलाई यहाँ समस्या के छ भने सबैलाई तपाईँ हामीहरू ग्रुपमा राखिदिन्छौँ। सभापतिहरूको आफ्नो इन्डिपेन्डेन्सी पनि छ। सभापतिहरूलाई हेर्नुहोस् कति चित्त दुखेको होला। विधानमा एउटा कुरा लेखेको छ, स्थानीय निर्वाचनमा एउटा सर्कुलर गयो केन्द्रबाट, त्यो सर्कुलरले सभापतिहरूको सबै अधिकारहरू खोसियो, होइन? त्यो चित्त दुख्छ नि। अब त्यसमा सभापतिहरूले बोल्दाखेरि यसको पक्ष यसको विपक्ष भन्ने कुरा हुँदैन नि, होइन? अब उहाँहरूको अधिकारै कटौती गर्न थालेपछि त केन्द्रले चाहिँ नि सभापतिले अधिकार राख्ने सबै, होइन? वडा सदस्यसम्म नियुक्ति गर्ने अधिकार पनि दिएन केन्द्रले। त्यो चित्त दुख्दैन सभापतिहरूलाई? दुख्छ नि।
तर जिल्ला सभापतिहरूको भूमिका पनि त कमजोर छ नि त काङ्ग्रेसमा।
सभापतिहरूलाई भूमिका दिएकै छैन केन्द्रले त, जे दिएको छ त्यो गर्दैछन् त उहाँहरूले।
त्यसमा यो भेलाको उद्देश्य के त?
होइन, भेलाको उद्देश्य के छ भने दुई तीनवटा छ। एउटा त स्थानीय निर्वाचनदेखि केन्द्र प्रदेशको निर्वाचनसम्म आउँदाखेरि सभापतिहरूको भूमिकाको बारेमा छ, होइन? त्यो इम्पोर्टेन्ट कुरा छ। सभापतिहरूले मलाई लाग्छ यो कुराहरूमा उहाँहरूले आफ्ना विचारहरू स्पष्ट ढङ्गले राख्नुहुन्छ, पक्कै पनि राख्नुहुन्छ जस्तो लाग्छ मलाई। दोस्रो कुरा विधान संशोधनका विषयहरू छन्, होइन? तेस्रो कुरा तपाईँको गाउँपालिका बनिसक्यो, तपाईँको नगरपालिका महानगरपालिकामा गइसक्यो, गाविसहरू ओडामा परिणत भइसक्यो, त्यसको छिनोफानो कसरी गर्ने भन्ने कुराहरूमा कतै पनि कहीँ पनि बहस भइरहेका छैन। सभापति किनभने काम गर्ने त ग्रास रुटमा त सभापतिहरूले गर्नु पर्यो नि त। दुई दुईवटा क्षेत्रीय सभापति धेरै ठाउँमा छन्, होइन? त्यसकारण यो विषयहरूमा उहाँहरूले पक्कै पनि आफ्ना विचारधारणा राख्नुहुन्छ। तर मलाई के लाग्छ भने उहाँहरूले राख्दाखेरि राजनीतिक र अहिलेको देशको परिस्थिति अहिले के छ भने म त भर्खर भोजपुर र सङ्खुवासभा पुगेर आएँ, त्यहाँका साथीहरूको कुराहरू, त्यहाँका गाउँपालिका नगरपालिकाका साथीहरूको कुरा सुन्दाखेरि बुझ्दाखेरि बजेट आइसकेपछिको म पुगेको त्यहाँ तपाईँको नेपाली कङ्ग्रेस जहाँ जहाँ सरकारमा छ, स्थानीय सरकारमा, त्यहाँ त्यहाँ बजेट कम दिएको छ। विराटनगर महानगरपालिकालाई सबभन्दा उहाँले होइन भनेर के गर्ने, विराटनगर महानगरपालिकालाई 78 करोड मात्रै दिएको छ, होइन?
मैले सोधेको थिएँ अर्थमन्त्रीलाई होइन भनेर भन्नुभयो।
अनि भरतपुर महानगरपालिका चाहिँ प्रचण्डजीको हो, एक अरब कति 60-70 करोड दिएछ। त्यो उहाँले होइन भनेर मान्दैन नि हामी।
तर भरतपुर त ठुलो छ नि त विराटनगर भन्दा।
त्यस्तै तपाईँको होइन, ठुलो र सानोको कुरा भएन। अनि ललितपुर के हो नि? अनि तपाईँको ललितपुर पनि कम छ होइन। तपाईँको त्यसरी जान्नुभएको छ उहाँहरू, त्यसरी र गाउँपालिका पनि, गाउँपालिकासम्म उहाँहरूले हेर्नुभएको छ, त्यसरी कम बजेट दिनुभएको छ। विराटनगरको त उपहासै गरिदिनु भयो, हँसाइदिनु भयो, जग हँसाइदिनु भयो, माने उपमहानगरपालिका लेखिदिनु भयो, कति लज्जास्पद होला। उहाँले त विराटनगरमा पढाएको हो अर्थमन्त्रीजीले होइन, विराटनगरसित मायै छैन यस्तो गरिकन उहाँले बोलिदिनु भयो। उपमहानगरपालिका होइन नि विराटनगर त महानगरपालिका हो नि।
डाक्टर साहब, अब जाँदा जाँदै अहिलेको अवस्थामा छ नि, अब तपाईँले भन्नुभएको थियो शेरबहादुर देउवा जबसम्म नेतृत्वमा रहनुहुन्छ कङ्ग्रेसले प्रगति गर्दैन, उन्नति गर्दैन, कङ्ग्रेस कमजोर हुन्छ भन्ने तपाईँको तर्क हो, त्यसमा तपाईँ अडिग हुनुहुन्छ।
एउटा कुरा के बुझ्नुहोस् भने हारको जिम्मेवारी सभापतिजीले नेतृत्वले लिनुपर्छ, एकदम स्पष्ट हुनु पर्यो। हामी उहाँले 3टा निर्वाचन गराउनु भयो होइन, स्थानीय तह, प्रदेश, केन्द्रको निर्वाचन जुन एकदमै अप्ठ्यारो परिस्थितिमा थियो, त्यसको जस पनि उहाँले लिनुपर्छ। जो जसको भागी हुन्छ त्यो अबजसको भागी पनि हुनुपर्छ। त्यो कुरा चाहिँ नभइकन अगाडि बढ्दैन। दोस्रो कुरा, उहाँले 3 वर्षपछि निर्वाचन माने अधिवेशन गर्छु भनेर भन्नुभएको छ, त्यो अधिकार उहाँलाई छैन। हाम्रो अब 1 वर्ष 9 महिनामा अधिवेशन गर्नुपर्ने बेला आइसक्यो, समयमा अधिवेशन गरिदिनु पर्यो नि। हामी शेरबाजीलाई हटाउन खोजेका छैनौँ, होइन, हटाउन चाहेको छैन, मैले कहिले पनि भनेको छैन, भनेको छैन ऋषिजी, तपाईँ पल्टाएर हेर्नुहोस् मेरो रेकर्डहरू
तर तपाईँ त हटाउन चाहनुहुन्थ्यो, तपाईँले भन्नुभएको थियो शेरबहादुर देउवा मसँग पनि भन्नुभएको थियो धमला उहाँ असक्षम हुनु भनेर तपाईँले भन्नुभएको छ।
होइन, मैले कहिले पनि भनेको छैन। सभापति सभापति हो र मैले यतिसम्म भनेको छ, आज शेरबाजी हट्नुभयो भने भोलि अर्कोजी आउनुहुन्छ, त्यो उल्टाइल पनि यसै गरी हटाइन्छ, त्यो गर्न हुँदैन, त्यो गलत हुन्छ भनेर भन्ने मान्छे म। तर अधिवेशन समयमा त हुनु पर्यो। सभापतिजीले आफै भन्दिनँ 3 वर्षपछि भेट्छु भनेर महाधिवेशनमा, त्यो गलत हो। अधिवेशन समयमा गर्नु पर्यो। समय कति छ भन्दाखेरि 1 वर्ष 9 महिना मात्रै छ।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् त, धन्यवाद।